ए गाइस, जय नेपाल सबजनालाई। आज चाहिँ हामी यो के अरे पोखरातर्फ हिँड्दैछौँ, पोखरा भन्दा नि गाउँतर्फ, हाम्रो स्याङ्जातर्फ। अनि आज चाहिँ ढिलो भयो क्या, अति ढिलो भयो। किन भन्दाखेरि यस्तै भयो, हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले, 4:45 भइभयो। यस बेला चाहिँ हामी आमा छोरा हो क्या आज जाने भनेर हिँड्यौँ। भाइ चाहिँ यहाँ मामु घर पसेको भएर यो चाहिँ आएर चट्ट मक्ख परेर बसिरहेको फोटो भिडियो खिच्ने भनेर। अनि अहिले चाहिँ हाम्रो यहाँ कहाँको छ भन्दाखेरि चिसपानी यत्रो टाढा हेर्नु त, 170 किलोमिटर, 4 घन्टा 16 मिनट देखाएको छ। म एकपालि रुममा पस्नु, जुत्ता सुत्ता लगाएर चट्ट जानुपर्ने हुन्छ। यो बनाएर चाहिँ के हुन्छ है, हेर्दै गर्नु होला। तैँ के भन्छस्? तैँले के भन्छस्? यो चाहिँ भर्खर खेलेर डुलेर दाइ भनेर आएको ऊ त तलतिर घरबाट। के भन्छस्? अँ? ल यता हेर्दै।
पानी पर्न लाख।
हजुर।
कस्तो भाइ भाइ हो नि, सन्चो नभएको मान्छे। दबाई दिनु। दबाई।
हामी चाहिँ बल्ल यस बेला ढिलो। आमालाई त एउटै कलरको साडी किन्ने रे। 5:12 भइसक्यो, जानुपर्ने कहाँ छ, अहिलेसम्म स्टार्टिङ पनि भएको छैन। हेरौँ के भनिहाल्नु, छुट्टीले पाउने हो कि नै। आज फेरि शुक्रबार बन्द रहेछ औषधि। बाटो चाहिँ दामी बनाएकै छ, होस् हेर्न सक्नुहुन्छ चट्ट। यसो रुमतिर दर्शन, हेलमेट लगाएँ, जुत्ता लगाएँ, अब चल्दिनु पर्ने हुन्छ। धन्न एउटा चाबी थियो, काम लाग्यो।
होइन बाबु, यो त के, यो लपक्कै मैले रुम रहेछ भने चाहिँ टिपेँ।
के हिँड्यो अरे आमाको गाउँ फेरि अचम्म भयो, यहाँ किरा हिँड्यो अरे। धेरै बस्ने बानी नभएको त्यही भएर। जाम आउनु।
होइन, हिँड्यो कि।
उयो हेलमेट लाउनु न, के भन्नु, अति हिँड्यो भने। हाम्रो अझै काम छ कति धेरै। आमाको अहिले कति टाढा जानु छ, अब यहीँ आउँदा हिँड्यो अरे। हेर्नुहोस् न। अहिले चाहिँ हामी यो चितवनमा आयौँ। 5:56 भयो, हामी कति बजी हिँड्दैछौँ थाहा भएन। अब आमालाई फेरि साडी खोजेर हिँड्दै हैरान, अघि पनि पाएन, अहिले पनि पाएन। लास्टमा पिरित हुने हो कि भन्नु बेची सबैले एउटै लाउने भनेको थियो, त्यही अनुसार खोज्दै हिँडिरहनु भएको, के हुन्छ। ढिलो भयो क्या अरूभन्दा नि। 8 बजीसम्म पुगिन्छ कि पुगिन्न होला, 2 घन्टा त।
हिँड्यो के बाबु, यस्तो चक्कर चक्कर गरेर के।
बजार बजार।
बजार हेरेन बाबु, बजार हेर्न।
त्यही कलर झन् त।
त्यही लाउने हो मैले।
हो, यतिखेर चाहिँ हामी यो बाटोमा। ओहो ओहो, रमाइलो गर्दै यहाँ एकछिन टिकटक बनाउनु भनेर रोकेछौँ। स्कुटी यहाँ घ्याच्च गऱ्यो मजाले। आमाको वेट धानिसक्नु छैन यहाँ स्कुटीले। खोला हेर्दै हेर्दा हेर्दै रात पर्यो। कति भयो? 6:30 भएछ। हेरौँ है। यहाँ चाहिँ हाम्रो आमाले चलाउने भनेर हैरान हुनुहुन्छ। चलाउन दिन्थेन रे। बरु यहाँ सिधा गएर हम्फाल्न ठिक हुन्छ होला, यता गएर तड्पिन भन्दा। अत्ताएर हैरान छ, अघि घर हुँदाजेलसम्म छिटो भनेको नमानेर हैरान थियो, अहिले चाहिँ अत्ताउने मलाई। त्यतिखेर हामीले मुगलिनमा आएर तिन हामी 7 बज्न लाग्यो। के हुन्छ?
हामी चाहिँ आएर यहाँ यसरी बसेछौँ यी चस्मा लाउँदै। कति बज्यो? 18 भयो। धेरै बेर त लागेन। हामी कति बजे? 6 त काउसलीमै बजेको थियो क्या हो। 7, 8, 2, 2.5 घन्टामा आयौँ हामी। आज त रुवा लाएर यस्तो औडा भएर ओहो सिँगान झार्दै आएँ, पानी पनि नखाइकन। कहाँ छिटो छिटो हो र भिडियो बनाउनु थालेपछि जतिखेर। मजा आयो। म चाहिँ अहिले राति 2, 2:30 भयो, एक्लै के काम नगरेर निन्द्रा नलाएर लाइन गएर गर्मी भएर पाकेर बाहिर बसेछु यहाँ। यत्रो पानी पऱ्यो बाहिर, भित्र यस्तो गर्मी छ कि मलाई सन्चो नभएर नि हुनसक्छ। ज्यान तात्ने सेलाउने भएर लास्ट ओभर गर्मी भएको यो चाहिँ हेर्नु त। आज अन्त आएर नि यस्तो 12 बजे नि जेसमा जीवित के एक्लै बाहिर बसिरहेको।